तराईतिर दाइजो नभइकन बिहा गर्न गाह्रो छ नि, मैले सबैलाई भनेको होइन कि कुनै कुनै कल्चरमा त्यस्तो छ। अनि मैले मेरो छोराहरूलाई एक्सप्लेन गरिरहेको थिएँ कि एउटा केटीलाई चाहिँ नि केटा मन पऱ्यो, केटाले केही फरक पर्दैन भन्यो, तर पछि परिवारले चाहिँ नि दाइजो कमाउने भयो, दाइजोको कुरा गर्यो, यस्तो रहेछ, हामीले उ गर्न दबाएर राख्न नसकिने रहेछ भनेर केटाको पछि रिजेक्ट गर्यो। अनि केटीलाई त बिचरा कति गाह्रो भयो भन्ने कुरामा कि। अनि छोराहरूले आजकल त्यस्तो पनि हुन्छ र उनीहरूलाई डाउरी सिस्टम चाहिँ नि थाहा थियो उनीहरूलाई, दाइजो लिने प्रथा होइन। अनि किन यस्तो भइरहेको छ, किन अरूलाई बिहा गर्न मिल्दैन त भन्यो। अनि त्यसपछि मैले चाहिँ नि आफ्नो त्यो कास्ट सिस्टमभित्र हाम्रोमा जात भात छ नि त, अनि त्यो भने के हो त भनेर एक्सप्लेन गर्दाखेरि चाहिँ मैले उसलाई र इकोनोमिक स्ट्याटस के हाम्रो आर्थिक अवस्थावाला कुराले त्यो डिफ्रेन्सिएसनले कुरा गर्दाखेरि, अनि जसरी हामीले कुनै कुकुर किन्यो भने चाहिँ नि प्योर ब्रिड भनेर कुर्छौँ नि, भन्दा के जनावरसँग मैले तुलना सिम्पलिस्टिक वेमा गर्दाखेरि हाम्रोमा चाहिँ यस्तो खालको छ कि पहिलादेखि नै धनीले गरिबलाई लुट्ने र दबाउने खालको कल्चर छ। अब जमिनदारको छोरछोरी हामी भन्छ नि, त्यो जमिनदार त्यसै भए हुँदैन नि त, कसैको लुटेर भइरहेको हुन्छ, कुनै बाठा टाठा अपराधिक मानसिकता भएका मान्छेहरूले पहिलेदेखि नै लुटपुट्याएर राखेको हुन्छ, जसले गरेर खान्छ उसैको यो जेनेरेसन टु जेनेरेसन। अहिलेको मात्र धनीले मात्र सबै सम्पत्ति लिने, गरिबले नपाउने भन्ने थिएन कि गरिबलाई गरिबै राख्ने, धनीलाई धनी नै राख्ने, अझ धनी हुने भन्ने कुरा पहिलादेखि नै चलिआएको हो। र यो मान्छेहरूले चाहिँ नि भने के यो हाम्रोमा जात यति नराम्रो, मलाई आफ्नो इतिहास देखेर चाहिँ लाजलै लाग्छ कि कति धेरै रेसिस्ट र कति बिगेट्री छ भन्ने कुराहरू क्या हाम्रो समाजमा। मैले उनीहरूलाई भन्दाखेरि हामीलाई पनि त्यसरी नै जनावर जस्तै नै एउटा एउटा क्याटेगोरीमा यो ब्रिडको अनुसारले भनेर बरु नेपाली बाहिरको मान्छेलाई एकदम राम्रो छ, एकदम राम्रो छ, तर आफू भित्रभित्रै एकदमै धेरै नराम्रो छ। विदेशीसँग बिहा गरे केही फरक पर्दैन, अननोनसँग बिहा गरे केही फरक पर्दैन, तर आफ्नो भित्र नै जातभातको यो प्योरनेसतिर जाँदा जाँदै मैले कसैलाई हर्ट गर्न खोजेको होइन, के गरेको होइन, मैले मेरो छोराहरूलाई सिम्पलिस्टिक वेमा डिस्क्राइब गरेको क्या। अनि यो कुरा चाहिँ तिमीहरूले थाहा पाउनु जरुरी छ, किनकि हामी पनि त्यही इतिहासबाट आएको हो, मान्छेकै जात हो, र पावर भयो भने, पैसा भयो भने हाम्रो त्यो नराम्रोपन पनि आउन सक्छ है। त्यो चाहिँ अवेर हुनुपर्छ, जहिले पनि आफ्नो इतिहास कहाँबाट आएको छ, के गरेको छ भन्ने कुरा अवेर हुनुपर्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन है, के चाहिँ नहुने भन्ने कुरा चाहिँ नै हुनु जरुरी छ भनेर मैले मेरो छोरालाई चाहिँ भनिरहेको थिएँ कि तपाईँले चाहिँ जातको कुरा कसरी छुट्याउनुहुन्छ, कसरी भनिरहनु भएको छ आफ्नो बच्चाहरूलाई एक्सप्लेन गर्दाखेरि। अनि धनी गरिब यो जुन छ नि, जुन एउटा हाम्रो समाजमा रहेको त्यो कुराहरूलाई चाहिँ नै मैले त्यसरी भनिरहेको थिएँ कि यो। अनि भन्दाखेरि नै पनि मलाई कस्तो कस्तो होइन, हुन साँच्चै के हो नि होइन, यो के अरे उपाध्यायले जैसीलाई बिहा गर्न मिल्ने, अरे कुमाईले उसलाई, अनि परिवारको स्वीकृति चाहिने, अब आफ्नो गरेर खान सक्नु भएको छ भने बिहा गरेर अन्त किन परिवार चाहिराख्यो भने जस्तो हुन्छ, चाहिन्छ होला, पछि त्यसैले गर्छ होला भन्ने हुन्छ। कल्चरली मिल्दैन, यो मिल्दैन, त्यो मिल्दैन भनेर कति धेरै चाहिने त्यो मान्छेलाई कन्ट्रोलमा राख्नको लागि होइन, र त्यो फाइनेन्सियल ट्रान्जेक्सनको लागि त हो नि एक प्रकारले यो बिजनेस, यो एउटा इन्भेस्टमेन्ट जस्तो कि इन्स्टिट्युसन जस्तो हो नि त, बिहा, परिवार, पैसा यतै यतै हुने भन्ने कुराहरू त्यो भनेर एक्सप्लेन गरेको थिएँ उनीहरूलाई। अनि उसले अनि उनीहरूले भने त्यो, अनि जो मधेसतिरको दिदीबहिनीहरूले चाहिँ किन बाहिरको मान्छेलाई बिहा गर्नु हुँदैन त, जहाँ चाहिँ दाइजो चाहिँदैन, जहाँ उनीहरू जतिकै पढेको मान्छे होला जति। अनि उनीहरूलाई मैले एक्सप्लेन गरेको चाहिँ कतिवटा कम्युनिटी समाजमा मैले उसलाई भनेर त्यस्तो नराम्रो हिसाबले भन्न खोजेको होइन, मलाई कति मधेसतिरबाट भाइ बहिनी फेरि यहाँ फेरि यसबाट भनेर विरोध नगर्नु होला है। मैले जे देखेँ, मैले जे समस्या देखिरहेको छु त्यो कुरा फेरि कुरै निकाल्नु हुँदैन, कतैतिर त म ब्लक पनि भयो होला होइन। मा चाहिँ नि उनीहरूको बिहा गर्ने भनेको, पढ्ने भनेको प्रायः जसोमा त पढेर बाहिर काम गर्नु जान पनि दिँदैनन्, घरैमा काम गराउने, बच्चा हुर्काउने, घर सम्हाल्ने मात्र बनाएर राखेका हुन्छन्। पढ्ने भनेको राम्रो केटा पाउनको लागि भनेको जस्तो हुन्छ, त्यही भएर पढाउँदैनन्, किनकि बिहामा पनि यति धेरै पैसा खर्च गर्नुपर्छ र पढाएर पनि केही काम छैन भनेको जस्तो गरेर भइरहेको हुन्छ। यति धेरै रेस्ट्रिक्टेड छ, त्यो चेन्ज हुन त अझै कति वर्ष लाग्छ, हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। नयाँ जेनेरेसनले अब कसैले दाइजो दिन्न भन्यो भने बिहे हुँदैन भन्ने कुरा, अथवा केटासँग डिरेक्टली कुरा गर्यो भने यस्तो केटी रहेछ हुँदैन भनेर रिजेक्ट गर्छ। त्यो अझ हुँदा हुँदा कति यस्तै कुराहरू चाहिँ नि गरिरहेका थियौँ कि मैले त्यसरी एक्सप्लेन गरिरहेको थिएँ मेरो बच्चाहरूलाई। तपाईँहरूले चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ जातको अनि यो जमिनदारहरूको अथवा पैसा भएको मान्छेहरूले हुन्छ नि पुरा फुर्ती लगाइरहेको हुन्छ नि, अथवा यस्तो जग्गा थियो यस्तो थियो भने, अनि मलाई चाहिँ कतिजनाको सोचेर बनाएको हो भनेको जस्तो गरेर के the way उनीहरूले मलाई च्यालेन्ज गरेर यहाँ संसारभरि त्यही नै त भइरहेछ भन्ने कुरा के। अनि कस्तो अचम्म छ है, it's interesting के हेर्दाखेरि। तपाईँलाई के लाग्छ लेख्नु न है।